विराटनगर महानगरपालिकामा विगत 2-3 वर्ष अगाडि डेङ्गुको प्रकोप बढेको थियो र त्यसैलाई मध्यनजर गर्दै हामीले विभिन्न समयमा गत आर्थिक वर्ष पनि र यसपालि पनि हामीले विभिन्न क्रियाकलापहरू गर्दै आइरहेका छौँ। जसमध्येको एउटा महत्त्वपूर्ण क्रियाकलाप भनेको खोज र नष्ट अभियान हामीले सञ्चालन 19वटै वडामा हाम्रो शुक्रबारको शुक्रबार यो कार्यक्रम अभियानको रूपमा चलिरहेको चाहिँ छ। त्यसमा हाम्रो स्वास्थ्यकर्मी लगायतका टिमहरू हुन्छ, सरकारवालाहरू, वडाध्यक्ष लगायत, महिला संयोजक लगायत अरू सरकारवालाहरूको टिम गएर विभिन्न ठाउँहरूमा गएर सर्च गर्ने, जसरी कि गमलामा पानी जमेको हुनसक्छ, टायरको उसमा चाहिँ पानी जमेको हुनसक्छ। यस्ता पानी पर्दाखेरि या आफैले राखेर पानी जमेको र त्यो एक हप्तासम्म चेन्ज नगरेको ठाउँहरूलाई खोजेर त्यसलाई चाहिँ बाहिर फाल्ने र त्यसरी चाहिँ त्यसबाट चाहिँ सनको एक्सपोजर भएपछि त्यो मर्ने जुन एउटा क्रियाकलाप छ त्यसलाई भन्छ खोज र नष्ट अभियान, त्यो हामी सञ्चालन गरिरहेका छौँ। यसको अलावा यसको बारेमा जनचेतना फैलाउने कामहरू पनि हाम्रो स्वास्थ्यकर्मीहरूले गरिरहेको चाहिँ छ। र त्यो सँगसँगै केमा कुरामा ध्यान दिनुपर्छ भन्दाखेरि आफूले पनि घरको उसमा झ्यालमा जाली छ कि छैन, ढोकामा जाली छ कि छैन, सुत्दाखेरि झुल लगाएर सुत्नुपर्ने कुराहरूमा पनि ध्यान दिनुपर्ने। बाहिर निस्क्नु पर्यो भने फुल क्लथ कपडाहरू चाहिँ पुरै कपडा लगाउने, तेलहरू लगाउने, केही मलमहरू पनि आउँछ, ओडोमस मलमहरू, त्यो पनि लगाउन सकिन्छ। यस्ता उपायहरू गरेर हामी लामखुट्टेबाट, टोकाइबाट बच्न सक्छौँ र डेङ्गु लगायतका विभिन्न रोगहरूबाट बच्न सक्छौँ भन्ने कुरा हजुरलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।